सर्वप्रथम मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, आज काठमाडौँबाट ओखलढुङ्गा लिखु पोकली हिँडेको अरनिको बस धुलीखेल नगरपालिका अन्तर्गत काभ्रे भन्ज्याङमा दुर्घटनाग्रस्त भएको छ। प्रदेश 3 00105 ख 1942 नम्बरको अरनिको बस दुर्घटना हुँदा सो बसमा यात्रा गर्ने 24 जना यात्रुमध्ये 17 जना घाइते भएका छन्, जसको अहिले धुलीखेल हस्पिटलमा उपचार भइरहेको छ। सभामुख महोदय, म सरकारसँग अनुरोध गर्न चाहन्छु, सो घाइते बिरामीहरूलाई निशुल्क सरकारले उपचार गर्ने व्यवस्था गरोस् र निजहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, बेला बेला सडक दुर्घटनाबाट मान्छेहरू घाइते भएर आउने, सबै बेहाल भएर नाङ्गो लुगासहित नभएर हस्पिटल पुग्ने, हस्पिटलमा करोडौँ बिल उठ्ने र त्यहाँ बस धनीले र बसले शुद्ध उपचार नगर्ने व्यवस्थालाई अन्त्य गर्नका लागि यस्ता दुर्घटनाग्रस्त सम्पूर्ण बिरामीलाई सरकारले निशुल्क गर्ने उपचार गर्ने व्यवस्था गर्न म सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, यो घटनासँग सम्बन्धित मात्र होइन, सम्पूर्ण दुर्घटनामा परेका बिरामीहरूलाई सरकारले निशुल्क ल्याएर हस्पिटलमा उपचार गर्ने व्यवस्था अबदेखि गरोस् भनेर माग पनि गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै सभामुख महोदय, अहिले देशव्यापी रूपमा एउटा राष्ट्रिय परिचय पत्र लागू गरिएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र लागू गर्दाखेरि त्यो 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई यो राष्ट्रिय परिचय पत्र लागू नगरियोस् र उहाँहरूलाई लागू गर्ने अवस्था सिर्जना भयो भने प्रत्येक पालिकाको प्रत्येक ओडामा नै राष्ट्रिय परिचय पत्र दिने व्यवस्था र सम्बन्धित ओडाले घर घरमा गर्ने गएर दिने व्यवस्था सरकारले।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 9 मा यही सोमबार साँझ पिकअप दुर्घटना हुँदा निसेखोला चोलाङ निवासी 75 वर्षीय खड्कबहादुर कुँवर र ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 नाथुरी बस्ने 35 वर्षीय जुना कणेलको ज्यान गएको छ। यहाँ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथै उक्त घटनामा परी घाइते हुनुभएका तेजकुमारी बुढा, निमछरा बुढा, एमकुमारी पौडेल, सीता पौडेल, अंशु पौडेल, हिमाल घरती मगर लगायत गम्भीर घाइते हुनुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचारको यथोचित व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गर्दछु। यसको साथसाथै धुलीखेलमा भएको बस घटना र देशैभरि हुने यस प्रकारका सम्पूर्ण घटनाहरूको उपचार सरकारले निशर्त निशुल्क रूपमा जहाँ चाहिँ पाएक पर्छ त्यो अस्पतालमा उपचार गर्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। अव्यवस्थित सडकमा कन्डिसन नभएका सवारी साधनहरू चलाउने र ओभरलोड लिएर हिँड्ने, हिँडाउने, चलाउने कुरालाई नियमन गर्न सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण पनि म गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, देशभरि हुने यस्ता घटनाहरू राज्यको उद्धार संयन्त्र निकै फितलो देखिएको छ। सम्माननीय सभामुख महोदय, आजको 21औँ शताब्दीमा पनि रातमा उडाउन मिल्ने एउटा पनि हेलिकप्टर नभएको कुरा गृह प्रशासनमा फोन गर्दा जानकारी पाइयो। सम्माननीय सभामुख महोदय, आजको 21औँ शताब्दीमा राज्यसँग एउटा पनि नाइट भिजन हेलिकप्टर नागरिक चाहिँ दुर्घटनामा पर्दाखेरि ज्यान बचाउनको निम्ति सम्भव भएको ठाउँमा लगेर उपचार गर्ने प्रक्रिया अगाडि बढाउने साधन नहुनु दुःखद कुरा हो। यसको निम्ति पनि सरकारले यथोचित व्यवस्था मिलाउनुको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, र यसरी जुन प्रकारका दुर्घटनाहरू हुने गरेका छन्, यी दुर्घटनाको मुख्य कारण भनेको सडक हो। सडकलाई व्यवस्थित गर्नको निम्ति, सडकलाई नियमन गर्नको निम्ति गम्भीरतापूर्वक ध्यान दिइयोस् र मैले अहिले भने जस्तै भीम।
मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्।
यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्, आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको निर्णयलाई स्थानीय तहका जनप्रतिनिधिले व्यवस्था गरिरहेको हामीले अहिले सोसल मिडियामा छपछपी पाएका छौँ। धनुषा जिल्लाको विदेह नगरपालिका मेयरको छोराबाट कुटाई खाएको, मेयरबाट गोली हान्ने धम्की पाएको तथा उच्च अदालत जनकपुरबाट प्रमुख प्रशासकीय अधिकृतकै हैसियतमा माघ 13 गतेसम्म काम गर्ने फैसला भए पनि विदेह नगरपालिकाका धनुषाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहले अहिलेसम्म काम गर्ने वातावरण पाएका छैनन्। त्यसैले सम्मानित अदालतको निर्णयलाई सम्मान गर्दै कार्यान्वयन होस् भन्ने सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छु। त्यस्तै पछिल्लो केही दिनदेखि यता पाथिभरा क्षेत्रमा भएको विवादलाई स्थानीयले राज्यले आतङ्कको संज्ञा दिएका छन्। स्थानीय जनताले उक्त क्षेत्रमा केबल कार बन्न हुँदैन भनेर स्थानीय जनताको सहमति बिना जबरजस्ती परियोजना अघि बढाउन खोजिएकोमा मुगलुङ अहिले तनावग्रस्त बनेको छ। त्यसैले स्थानीय जनतासँग समन्वय गरेर सहज वातावरण बनाउन सम्बन्धित निकायलाई सरकारलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, आजै केही घन्टा अगाडि, 1-2 घन्टा अगाडि नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बिचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ, सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। त्यही एकातिर उता ताप्लेजुङको स्थिति सबैलाई जगजाहिर छ, एकातिर अहिले भर्खर भएको घटना म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ, किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेको छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यहीँ भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईवटा पार्टी चलाइरहेको छ, त्यो भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ।
जब योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत